150 को हत्या गर्ने डिजाइन त्यहाँ थियो भन्ने पनि हामीले थाहा पायौँ। त्यसै गरी जनकपुरमा भिडन्त गराउने र रौतहटको गौर जस्तै जनकपुरमा पनि चाहिँ माओवादी कार्यकर्ता 150 मार्ने थियो भन्ने पनि हामीले सुन्यौँ। त्यसै गरी चाहिँ उता पूर्वतिर सप्तरीतिर पनि सकेसम्म त्यस्तो खालको घटना घटाउने र त्यसको व्यापक प्रचार गरेर अनि काठमाडौँमा पनि मुठभेड गराएर 150 माओवादीलाई काठमाडौँमा मराउन सकियो भने यो शान्ति प्रक्रिया भङ्ग हुन्छ। जसले हिजो राष्ट्रपतिको निर्देशनको बेलामा मुठभेड चाहेका थिए, मैले एज ए प्राइम मिनिस्टर प्रधानमन्त्रीको रूपमा मैले त्यो महसुस गरेको थिएँ र मैले यो देशको शान्ति प्रक्रिया बचाउन र यो मुठभेडबाट बचाउनको लागि भनेर राजीनामा गरेको थिएँ। एउटा कारण यो पटक पनि आन्दोलन भोलिपल्ट दिउँ हाम्रो पार्टीमा थियो, किनभने हाम्रो कार्यकर्ताहरू जुन मनस्थितिमा यो पटक चाहिँ कमसेकम राष्ट्रिय संयुक्त सरकार बनाइछाड्ने, शान्ति संविधान सुनिश्चित गरिछाड्ने नत्र नफर्किने भन्ने मानसिकतामा आएको साथीहरूलाई पार्टीले एकाएक साँझमा ल चाहिँ आम हडताल चाहिँ स्थगित भयो भन्दा चाहिँ पर्न सक्ने मनोवैज्ञानिक असर ठुलो हुन्छ भन्दा भन्दै पनि हामीले के महसुस पनि गर्यौँ भने जनताका विरुद्ध जनता भिडाएर सम्पूर्ण शान्ति प्रक्रिया भङ्ग गरिदिने र सम्पूर्ण यो संविधान निर्माण प्रक्रिया पनि चाहिँ भताभुङ्ग पार्ने चाहिँ चालबाजी यहाँभित्र घुस्यो। यो वीरगञ्जदेखि तपाईँ पोखरामा हेर्नुभयो भने पोखराको घटनाको प्रकृति पनि त्यस्तै छ। यो देखिसकेपछि हामीले ढिलो गर्न हुँदैन। हामी एउटा जिम्मेदार पार्टीको नाताले भन्यौँ, हामीले त्यो कुरा तुरुन्तै निर्णय गऱ्यौँ। त्यसबाट परेको असर सायद यहाँहरू सबैले महसुस गर्नुभएको छ। हाम्रो पार्टीको धेरै साथीहरू बडो चाहिँ फ्रस्ट्रेसन, केही पनि उपलब्धि भएन भन्ने जस्तो पर्यो, तर हाम्रो पार्टीले चाहिँ के महसुस गर्यो भने ठुलो उपलब्धि भयो। शान्तिपूर्ण ढङ्गले लाखौँ जनतालाई सडकमा ल्याएर अनुशासित रूपले राखेर यहाँ के अरे प्रतिकार गर्ने भन्ने अब भिजिलान्ते हुन्छ। हाम्रो चाहिँ मदन भिन्नजीले चाहिँ अहिले पनि प्रयोग गर्नुभयो त्यो शब्द भिजिलान्ते भन्ने, हामीले उहिले पञ्चायतको पालामा सबै हामीले सबैले प्रयोग गर्ने गरेकै शब्द हो, त्यो नयाँ शब्द होइन। जे होस्, यो सबै चाहिँ प्रवृत्ति देखिसकेपछि त्यसलाई रोक्नको लागि र यो प्रक्रियालाई चाहिँ सहज लानको लागि नै हामीले बरु पार्टीभित्र त चाहिँ हाम्रो कमरेडहरूलाई, हाम्रा चाहिँ साथीहरूलाई सम्झाउन सकिन्छ, बाहिर हुन सक्ने षड्यन्त्र, त्यसबाट हुन सक्ने दुर्घटना चाहिँ रोक्नु चाहिँ पहिलो प्राथमिकता हो भनेरै यो दुईटा कुरा, जनतालाई परेको असजिलो र जनताको विरुद्ध जनता भिडाउने षड्यन्त्रका कारणले हामीले गऱ्यौँ। म यति भन्छु यो विषयमा। अब रह्यो यहाँ शान्ति प्रक्रियामा कहाँनिर परेको छ पार्टीहरूको बिचमा भन्दा एउटा त प्रधानमन्त्रीजीको कुरा यहाँ भयो। म अहिले धेरै नभनिकन यहाँहरू सबैको ध्यान कतापट्टि आकर्षित गर्न मैले आवश्यक ठानेको छु भने मलाई थाहा भएसम्म, मैले सुनेसम्म र मलाई अब त बिस्तारै विश्वास हुन थालेको छ, बिस्तारै विश्वास हुन थालेको छ। के विश्वास हुन थालेको छ भने माधवजीले एमालेको केन्द्रीय समितिले भने पनि राजीनामा गर्नुहुन्न, यहाँका अरू सबैले भने पनि गर्नुहुन्न। अब यो शान्ति के अरे संविधान सभाको म्याद थप्ने भयो भने पनि उहाँकै नेतृत्वमा थपिन्छ र एक वर्ष थपे पनि उहाँ एक वर्षै प्रधानमन्त्री हुनुहुन्छ भन्ने मैले सुनेको छु। यसलाई गम्भीरतापूर्वक यहाँहरू सबैले सोचिदिनु होला। यो के विचित्र हुन लाग्यो नेपालमा। अब त्यसको लागि म कति दोषको भागी हुँ। मैले उहाँलाई संसदमा ल्याएँ, चिठी लेखी लेखी सबैलाई समेटेर लैजाउँ, संविधान बनाऊँ भनेर, अरू केही पनि होइन। यो तथ्य नेपाली कङ्ग्रेस साथीहरूलाई पनि राम्रोसँग थाहा छ। म प्रधानमन्त्री हुँदा साउनको अन्तिमसम्म अथवा भदौको गएको भदौसम्ममा चाहिँ यो सेना समायोजन गरिसक्ने भनेर कार्यतालिका मैले पेश गरेको थिएँ। अहिले हुने वार्तामा पनि मैले यो कुरा राख्ने गरेको छु। 4 महिनाभित्र सक्ने भनेर त मै प्रधानमन्त्री त कार्यतालिका पेश भएको थियो। टेक्निकल कमिटी भनेर जो बनाइएको छ त्यो त मै प्रधानमन्त्री हुँदाखेरि बनेको चिज हो त्यो। त्यो टेक्निकल कमिटीले सम्पूर्ण त्यो टेक्निकल कमिटीमा नेपाली सेनाका रिटायर्ड अफिसरहरू पनि छन्, अरू एक्सपर्टहरू पनि छन्, उनीहरूले मद्दत गर्नु त मैले बनाएको, मेरो नेतृत्वमा बनेको हो त्यो। अगस्तको लास्टसम्म सक्ने भनेर मैले अनमिनलाई पनि इन्टरनेसनल कम्युनिटीलाई पनि मैले भनेको थिएँ, म मेरो नेतृत्वमा 4 महिनाभित्र सेना समायोजन सक्छु। सक्ने कार्यतालिका पास भएर त्यो प्रक्रिया टेक्निकल कमिटी भएर एक दुईटा मिटिङ बन्दा भन्दै मैले प्रधानमन्त्री छोड्नुपर्ने परिस्थिति सिर्जना भयो। यो कथा व्यथा चाहिँ बडो नराम्रोसँग कस्तो प्रचार, यो प्रचारको दुनियाँ सायद यो सूचनाको दुनियाँ र त यो सूचनामा ठिक कुरा गइदिएन भने त मानिसहरूलाई चाहिँ सायद माओवादी सेना समायोजन गर्ने चाह छैन कि यो शान्ति प्रक्रिया टुङ्गाउने चाह छैन कि भने जस्तो पर्ने गर्यो। आजभोलि के भएको छ त, म अरू विषयमा भन्दा यहाँ कहाँनिर चुरो कहाँ परेको छ त भन्दा सेना समायोजनमै छ। अहिले त यहाँहरू सबैले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, माओवादी नागरिक पार्टी नबनेसम्म राष्ट्रिय सहमति हुनै सक्दैन भनेको छ। हाम्रो भनाइ के छ भने यो बडो चाहिँ डरलाग्दो भनाइ हो भन्ने हामीलाई लागेको छ।
हामी त नागरिक पार्टी त भइसक्यौँ। हामी त जुन दिन विस्तृत शान्ति सम्झौता गरियो र हतियार लगेर कन्टेनरमा राखियो र चाहिँ जनमुक्ति सेनालाई लगेर क्यान्टोनमेन्टमा राखियो, त्यही दिन हामी चाहिँ नागरिक पार्टी भएको हो। जुन दिन हामी अन्तरिम संविधान बनाउनेमा बस्यो र अन्तरिम संविधानको सहभागी बनियो, त्यही दिन हामी चाहिँ एउटा राजनीतिक पार्टीको रूपमा चाहिँ हामी भएकै हो। जुन दिन हामी संविधान सभाको निर्वाचनमा भाग लियौँ र पुरै दुनियाँले हामीलाई एउटा डेमोक्रेटिक निर्वाचनमा डेमोक्रेटिक तरिकाले लडेको शान्तिपूर्ण ढङ्गले भन्ने मान्यता विश्वव्यापी रूपमा स्थापित भयो। हामी त डेमोक्रेटिक चाहिँ एउटा नर्म्समा एउटा पोलिटिकल फोर्सको रूपमा स्थापित भएकै हो। त्यो निर्वाचन हुँदासम्म, अन्तरिम संविधान हामीले बनाउँदासम्म अनि निर्वाचन भएर सरकार बनाएर चाहिँ 9 महिना सरकार चलाउँदा चाहिँ हामी सैनिक पार्टी नहुने। आज आएर अन्तरिम संविधानको मर्म र भावनामा प्रहार भएको छ, शान्ति प्रक्रिया डिरेल हुँदैछ, संविधान सभालाई पङ्गु बनाइयो एक वर्षभित्र हेऱ्यो भने, अनि आएर माओवादी अहिले आएर चाहिँ नागरिक पार्टी हुनुपर्छ भन्नुभित्र के छ रहस्य? तपाईँले यसो फेस भ्यालुमा सुपरफिसियल हेऱ्यो भने त लाग्छ हो ठिकै हो त नि, नागरिक पार्टी हुनु पर्यो नि त। अनि अस्ति आएको त्यो लाखौँ जनता नागरिक पार्टी भएर आएको हुन् कि बन्दुक लिएर आएको थिए? ती लाखौँ जनता शान्तिपूर्ण ढङ्गले अनुशासित ढङ्गले चाहिँ जाने नागरिक पार्टीको नेतृत्व भएर हो कि बन्दुकले नेतृत्व गरे हो? हामी चुनाव लडेको नागरिक पार्टी भएर हो कि बन्दुक लिएर चुनाव लडे हो? हामी त बन्दुक थन्क्याएर सेनालाई लगेर क्यान्टोनमेन्टमा राखेर पनि चुनाव लडे हो। अनि अहिले आएर किन भनिँदैछ? सम्पूर्ण बुद्धिजीवी साथीहरू, महानुभावहरू गहिरो गरी विचार गरिदिनु होला, किन भनिएको छ, किन अहिले त्यो कुरा आइरहेको छ? अब हामी विस्तृत शान्ति सम्झौता भएको छ, अन्तरिम संविधानमा शान्ति सम्झौता बारे सबै कुरा लेखिया छ, सेना समायोजन, पुनर्स्थापना, लोकतान्त्रिकरण, व्यवसायीकरण सबै भनिएको छ। अनमिन छ, फेरि इन्टरनेसनल युनाइटेड नेसनको चाहिँ मोनिटरिङमा छ, उनीहरू बसिरहेका छन्। अनि हामी चाहिँ बन्दुकै भएको कसरी भयो भनेपछि यसको अर्थ के हो भने माधवजी, अब प्रधानमन्त्री माधवजीलाई हटाउने कुरा छैन, यो कहाँ कहाँबाट छैन, म अहिले नाम लिन्न, बुझ्नु होला। मैले यति भनिसकेको छु, थिम्पू जानुभन्दा अगाडि र थिम्पू पछि अर्कै भएको छ, यो कुरा सबैलाई थाहा छ। अब माधवजीलाई सायद नेपाली जनताले हामी सबैले मिलेर राम्रोसँग बनाएको भए त उहाँले छोडिहाल्नुहुन्थ्यो। उहाँलाई अरू कतैबाट बनाए हुनाले रिमोट कन्ट्रोल मैले भन्ने त्यत्तिकै भन्ने गरे होइन, भएको हुनाले रिमोट नआएछ छोड्नुहुन्न उहाँले। त्यहाँ तपाईँहरूले भने नि नछोड्ने स्थिति भयो भने एक दुई, अब मैले के कुरा पनि त्यहाँ यो सेना समायोजनको बारेमा यहाँ कहाँनिर परेको छ अहिले भन्न के खोजिएको छ भने यति सङ्ख्या अहिले तोक, यति दिनभित्र तोकेर चाहिँ मिलाइहाल्नु पर्यो भनिएको छ। अहिले परे त्यहाँ सङ्ख्या तोक्न पर्यो भनिएको छ। सङ्ख्या तोक्ने कुरामा मुख्य त्यहाँ परेको भनिएको छ। भनियो के भने मैले गिरिजा बाबु चाहिँ जीवितै हुँदा अथवा उति बेला चाहिँ 5,000 6,000 7,000 समायोजनको कुरा गरेको, अहिले चाहिँ मैले ढाँटढुँट गरेर चाहिँ बढी गराउन खोज्यो भन्ने बनाइएको छ। मैले यो कुरा भनेको छु कि गिरिजा बाबुसँग मैले भनेको कुरा होइन, मैले भनेको छैन, त्यो हो 5-7 हजार भनेकै हो। मैले गिरिजा बाबुले 3-4 भन्नुहुन्थ्यो, 5 सम्म पुग्नुहुन्थ्यो, मैले 6-7 भन्थे। यस्तै यो अनौपचारिक असाध्यै हार्दिक कुराकानीको बेला विस्तृत शान्ति सम्झौताको वरिपरिका कुरा हुने, अन्तरिम संविधान बन्ने बेलाका कुरा हुने। तर मैले धेरैचोटि भने आज म यो मञ्च मार्फत यहाँहरू सबैलाई पुरै इमान्दारिताको साथ।